यिनी भनेको आज होटलमा काम गर्ने लास्ट दिन हो। त ईशान दोस्त खुसी।
खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो।
किन हुनु? खुसी हुने किन?
सो एभ्रिवान, आजको भिडियो सुरुवात भइसकेको छ। आजको भिडियोमा पनि म होटल जानको लागि तयारी भइसकेको छु, किनकि आज म र कृष्ण छु होइन। आज मेरो एउटा साथी आउँदै भयो। आजको दिनमा भनेको मेरो एउटा साथी आउँछु भन्दै थियो होइन होटलमा, मेरै होटलमा। पहिला पनि हामीले भ्लग बनाएको, पहिला पनि अर्जुन भन्ने मान्छे हो साथी। एकछिन आउँछ होला, भेट्छ होला होइन, साथीले भेट्ने होला मलाई। त्यसपछि के के हुन्छ हेरौँ गाइज। कृष्ण ऊ त्यहाँ गइसक्यो भनेको, कृष्ण यहाँ हिँडिरहेछ, एक्लै नै हिँडिरहेछ। अर्जुन भनेको सँगै होटलमा काम गर्ने मान्छे हो, यताउता काम गर्थ्यौँ होइन। त्यसपछि अन्त घर गयो, नेपालतिर गएर टन्नै बसेर आएको मान्छे। त्यसपछि अस्तिको भ्लगमा पनि आएको थिएँ, जब घरबाट स्टार्टिङ टाइममा यहाँ आएको थिएँ नि त राजपुर। त्यसपछि हामी घुम्न गएको थियौँ। त्यसपछि आज पनि आउँछु भन्दैछन्, के के हुन्छ मजाले तिनलाई व्यवस्था गर्नु पर्ला जस्तो मानेको छु, किनकि व्यवस्था त गर्नु पऱ्यो नि त होइन। होइन, जय श्रीराम, जय जय श्रीराम, जय। आफ्नो कलोनीबाट इन्टर बाहिर, यो हो यहाँबाट कलोनी हो कि यो भरि कलोनी हो हाम्रो। यता हाम्रो बाटोमा त काम चल्दै रहेछ त यार आज। हेर त यस्तरी उठाउँछ, पम्पहरू रहेछ लाग्न, पाइप लाइन उठाउनु लाग्छ गाइस। दुई दुईवटा जेसिबी। ओइ ओइ, जेसिबीको फुल फर्म थाहा छ?
भाइ क्या पता, जेसीबी वाले नहीं है भाइ।
थाहा छैन गाइस। जेसिबी दुई दुईटा हाम्रो बाटै बिगार्दैछ त। होटलै पुगिसक्यो भनेको अब चारवटा पानीको बोतलहरू रहेछन्। यिनी भनेको आज होटलमा काम गर्ने लास्ट दिन हो, त्यसपछि यहाँबाट छैनन् यिनी। कहाँ जाने भन न। आज त क्युट भएर आएको छ नि त।
पहिला जाने हुन् के पहिला?
पहिलो जाने हो? किन यस्तो गर्छ हौ? र यो मान्छे। गाइज हामीले पनि अब खाना खानुपर्छ। खानाको लागि म रेडी भइसकेको छ, ऊ त्यहाँ दाल भात रेडी भइसकेको छन्, त्यो दाल भात रेडी भइसकेको छन्। यसले भर्खरै खायो। नर्ग्यो तेरो
कहाँ तेरा भन्नु भन्नेले यसले त तेरै हुनु, ठुल्ठुलो मान्छे, अलि ठुलो ठुलो मान्छे, दुईवटा छोरा दुईवटी छोरी तेरै हो।
तेरा चारवटा त।
नगर के
म गर्दा के मैले गरेको देखेँ है,
मान्छेहरू नचलाइ फेरि भनिदिएको छु फेरि अहिले।
मैले गरेको देखेँ है। गाइस अब खाना खानु पर्यो। दाल छ, यता राइस छ, दाल राइस। खाना खाने होइन दाइ? खाना खाने होइन?
खाना चाहिँ खाने हो, तर यो खाना खाने साँझको खाना खाने टाइममा बिहानको खाना खान्छन् नि, त्यही अलिकति गडबड लाग्छ क्या मलाई।
हो,
दिशा पनि साँझ आउने टाइममा बिहान बिहान दिशा आउँछ के उल्टो खाना खानाले।
त्यही त हो।
केही पनि तालमेल मिले छैन यहाँ।
के गर्ने हो त?
एक महिना भइसक्यो।
त्यो के गरिदिउँ?
अब के गर्ने, बिहानको खाना बिहानै खाने, साँझको खाना साँझै खाने। यो बिहान खाना साँझ खाँदाखेरि साँझको खानै बन्द भइगयो यहाँ।
होइन, हाम्रो दिन उल्टो भइरहेछ नि त, त्यही भएर पनि हो। म भनेको बाहिरको लाइट अन गरिदिन्छु। अन भयो, बस। यहाँको लाइट पनि बल्यो नि त। यता भन्दैछ पिज्जाहरू, यता डबल चिज मार्केट अनलाइन पार्सल बन्दैछ। इसान दोस्ती छन् हाम्रो बनाउने। यता पिज्जा बने रेडी भइसक्यो, मार्केट पिज्जा बनेर रेडी भइसक्यो। भर्खरै मलाई एउटा कुरा थाहा भएको कि साथी आउँदैन अरे, साथी नआउने रे, त्यो साथी नआउने रे होइन, आउँदैन होला। मैले इसान दोस्तको क्याप लगाएको छु, कस्तो देखिएको छ होइन। यस्तो यो हुडीसँग ठिक हुन्छ, क्याप लगायो, यो हुडी माथि गऱ्यो, अन्त तल गरे पनि यस्तो तरिकाले ठिकै हुन्छ। इसान दोस्तले अघि दिएको थिएँ, लगाएको छु।
आज चल्ने दिन हो, खत्रै हुन्छ होला, राम्रै हुन्छ होला भन्ने मलाई लागिरहेछ, आशा छ होइन। भित्रै बसिरहेको छु, बस्नुपर्छ, अब खानाको लागि तयारी गर्नुपर्छ। मोबाइल चार्ज हाल्दा हाल्दा भ्लग गराएको, मोबाइल चार्ज हालिरहेको छु, भ्लग गराइरहेको छु। डोरी यहाँ छ। मोबाइल चार्ज हालेर चलाउने होइन भन्छन् होइन, तर पनि म चलाइदिन्छु कि मलाई केही लाग्दैन, किनकि छिटै मोबाइल बिग्रेला भनेर चलाइदिन्छु। तर मोबाइल चाहिँ मेरो म्यानेज गरेर लगेको भने जो चिज तपाईँहरूले म्यानेज गरेर लग्नुहुन्छ नि त्यो चिज अवश्य नै प्यारो हुन्छ। मेरो अस्ति मोबाइल खस्या थियो, साइडतिरको ग्लास के ग्लास ब्याक ग्लास हुन्छ नि, ग्लास फुटेको, यस्तो दुःख लाग्छ नि, यस्तो दुःख लाग्छ नि यहाँ। मैले भ्लग पोस्ट गरिसकेँ त्यो खसेको। एउटा केटीले आएर मैले के भन्दै थिएँ, मलाई हान्छु भनेर त्यो मोबाइलमा हानिदिएर खसेको कि, हल्का हातले समातेको थिएँ, खसेको। गाइज बेलुकाको खाना इसान दोस्त डाँडो हालेर चलाउ त। आलु र बिन्स।
नेपाली में बोलो, नेपाली में बोलो। इसमें क्या बोलता है?
आलु त भन्छन् अनि नेपालीमा बिन्सलाई।
बीन्स को क्या बोलता है?
बिन्स को क्या बोलता है?
बुढी, बुढी।
भुँडी।
बुढी।
बुढी।
जैसा वाइफ को क्या बोलता है?
बुढी।
नेपाली में बुढी बोलता है ना, इसको बडी।
बडी।
बडी बुढी।
यो थोरै पाकेपछि यो हाल्ने हो कि गाइज, यो हाल्नुपर्छ यो पाकेपछि। त इसान दोस्त खुसी।
खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो।
किन हुनु? खुसी हुने किन?
गाइज यता हाम्रो इलेक्ट्रिक चुल्हामा म्यागी पाक्दैछ। म्यागीको लागि गरम पानी पनि गर्छौँ इलेक्ट्रिकमा, म्यागी पनि पाक्दैछ। यो कतिखेर सुक्ने हो, माथिको झोल टाइपको छ, सुक्नु पर्यो छिटै। यो हाम्रो सरजी पकाउँदै हुनुहुन्छ।
पाक्दैछ।
भित्र गार्लिक ब्रेड छ गाइज। 12 बजिसक्यो त यार, खाना खाने त होला कि नखाने आज?
नखाने।
हँ?
आज नखा।
खाने।
आज व्रत बस्या पनि भयो, आज अलिअलि पीडामा होला।
म के पीडामा है। गाइज रातिको डिनरमा यही छ, गरम गरम होइन, 1 बज्नु लागिसक्यो। रातिको डिनर खानुपर्छ, मैले पकाएको मै खानुपर्छ। अब फर्स्टमा भनेको मै खानुपर्छ, अरू कसैले खाएको छैनन्।
पहले खाना खा रहा है भाई।
क्या कर रहा है भाई?
इतना जल्दी?
क्या कर रहा है?
बहुत काम करके थक गया, भूख लग गया तेरे को।
हाँ, लग गया भाइ। किनकि सँगै खाने हुन्न क्या यो होटल लाइनमा भनेको, अलग अलग टाइममा खानुपर्छ। एउटा अब खाएपछि अर्को खाने त्यस्तै हुन्छ कि अर्डर आइरहन्छ, चलिरहन्छ, बाहिरको फेरि त्यस्तै हो। गाइज होटल क्लोज गरिसक्यौँ, 3 बजिसक्यो भनेको। त्यसपछि के भयो थाहा छ, कस्टमर धेरै थिए, कस्टमर थिए, त्यही भएर पनि अब त्यही हो, के भनौँ होइन, कस्टमर थिए। हाम्रो कपडा धुनु पनि थियो कि, कपडा ल्याम्म तरिकाले हामीले फिजाएर आएको छौँ, कपडा धोएर टाइम लाग्यो। इसान र अर्को न्यू भाइ हाम्रो गइसके, नयाँ भाइ। अब त्यो जान्छु, कृष्ण छ साथमा, एउटा लक्ष्मी छ नि। गाइज म भनेको रुममा आइसकेँ, हाम्रो टिम आइसक्यो। एउटा भाइ र इसान दोस्त पहिला आएर सुतिसक्यो, किनकि हामी कपडा धुनुहुन्थ्यो नि त, कपडा धुनुहुन्थ्यो मेरो र कृष्णको। हामीले कपडा धोयौँ, लक्ष्मी पनि हामीसँगै थिइन्। लक्ष्मीको चाहिँ आज लास्ट दिन, एउटा साथी आउने भनेको थियो, त्यो पनि आएन। साथी कल गरेको थियो, म आउँदैन साथी भन्दै थियो। ल त ठिक छ, आउँदैन भने नआऊ, पछि आउला होइन, पछि पनि दिनहरू छ भेट्ने दिनहरू, साथी भइसकेपछि होइन कुरासुरा गर्नुपर्छ। एउटा होटलमा भनेको नयाँ हाम्रो भाइ छन्, नेक्स्ट भ्लगमा मैले देखाएको थिएँ भाइलाई, अब ऊ पनि काम गर्छन् होला। र रुममा आइसक्यौँ। डेली लाइफ बित्ने भनेको यस्तै होटलमा यताउता गरेर हो होइन। क्रेजी क्रेजी भ्लगहरू आउँछ डेली लाइफमा, फरक फरक अलग अलग आउँछ। सो भिडियोको व्यवस्था यतै हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु। Thanks for watching vlog. Bye bye guys, bye bye.